विशाल र्याली सडकमा निस्किएको छ। राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गर्नको माग गर्दै राजावादीहरू सडकमा निस्किएका छन्। राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दीमा प्रवेश गराउँ। हेर्न सक्नुहुन्छ, दौडाहरू भइरहेको छ, हेर्न सक्नुहुन्छ। आफै पनि हामीले देखिरहेको छ, हजुर हेर्न सक्नुहुन्छ। दौडाहरू भइरहेको छ दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ। हामीले जो देखिरहेका छौँ यहाँ आइरहेको छ, यहाँदेखि दौडिरहेका छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, दौडादौड भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ काठमाडौँ रिनु कब्जा भएको छ पक्कै पनि, यहाँ हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ पुरा काठमाडौँ कब्जामा लगिसकेका छन् राजावादीहरूले, आफै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेको हेर्न सक्नुहुन्छ। प्रहरीले रोक्ने प्रयास गरिरहेको छ दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्या प्रहरीहरू तैनात रहेको छ।
राजा र राजाको प्रजा बाहेक यो देशमा अरू सबै दलाल हुन्। यो तपाईँले भन्न सक्नुपर्छ। यो देशमा अब राज संस्था पुनर्स्थापना हुनु पर्यो। यो देशको सबैभन्दा ठुलो शक्ति त पार्टी होइन, यो देश दलले बनाउँदैन। 175वटा दल छ, खोइ त देश बनाएको कसको भेडा चढाउन गएको थिए, कसको बाख्रा उठाएर गएको थिए अहिलेसम्म? यो देश नेताले बनाउँदैन, यो देश एकताले बनाउँछ। अबको संविधान पृथ्वी पथ हुनुपर्छ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य देश हुनुपर्छ। राजा बग्न सबैजना तयार हुने कि नहुने? भ्रष्टाचारीको पछि नलाग्ने। यो देश जोगाउने हो भने, हामीले लडेको युद्ध हाम्रो लागि होइन, हामीले लडेको युद्ध यो देश र हाम्रो पुर्खाको लागि हो। राजा बाहेक यो देशमा कसैले न्याय पाउँदैन। राजालाई पाखा राखेर यो देश कहिले पनि बन्दैन। तपाईँ हामी बेचिने नै हो। अब बेचिन मन लागेको छ भने निर्व्यवस्था, यो व्यवस्थाले मलाई ढालेको छ। हेर्नुहोस्, हामी राष्ट्रवादी एक किता भएर हाम्रो दाजुभाइ दिदीबहिनी हामी जस्ता युवालाई ढाल्ने गणतन्त्र हामी ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो। सबैजना
तपाईँ हामी आग्रह गर्न चाहन्छौँ, पछि यसको जिम्मेवारी हामी हुने छैनौँ।
दर्शक महानुभावहरू, लाखौँ राजावादीहरू सडकमा निस्किसकेका छन्।
हल्ला नगर्नुहोस् साथीहरू, कसैले झगडा नगर्नुहोस्। तपाईँहरू छोड्नुहुन्छ
महानुभावहरू, यहाँ सुरक्षाकर्मीहरूले यहाँ हेर्न सक्नुहुन्छ। खोइ खोइ दर्शक महानुभाव, प्रहरीले रोक्ने प्रयास गरिरहेको छ, आफै हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ यहाँ हेर्न सक्नुहुन्छ, राजावादी उग्र रूप भइसकेका छ, पक्कै हेर्न सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ अहिले लाखौँको राजावादी देशप्रेमी नागरिक सडकमा निस्किसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ अगाडि प्रहरीले रोक्ने प्रयास गरिरहेको छ, आफै हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ पक्कै हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, लाखौँको सङ्ख्यामा राजावादी देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेका छन्, आफै पनि हेर्न सक्नुहुन्छ। अहिलेको ताजा अवस्था हामीले देखाइरहेका छौँ हजुरहरूलाई, आफै हेर्न सक्नुहुन्छ। यो काठमाडौँ पुरै रिङ रोडले कब्जा भएको छ दर्शक महानुभावहरू, आफै पनि हेर्न सक्नुहुन्छ। सुरक्षा घेरा तैनात अवस्थामा रहेको छ भने राजावादीहरूलाई र्याली गर्नेमा अप्ठ्यारो गरिरहेको छ प्रहरीले पनि। आफै पनि यहाँ हेर्न सक्नुहुन्छ, विशाल बाइक र्याली सडकमा निस्किएको छ। हामीले जो देखिरहेका छौँ यहाँ हेर्न सक्नुहुन्छ, विशाल र्याली सडकमा निस्किएको छ। राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गर्नको माग गर्दै राजावादीहरू सडकमा निस्किएका छन्। राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दीमा प्रवेश गराउँ। हेर्न सक्नुहुन्छ, दौडाहरू भइरहेको छ, हेर्न सक्नुहुन्छ। आफै पनि हामीले देखिरहेको छ, हजुर हेर्न सक्नुहुन्छ। दौडाहरू भइरहेको छ दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ। हामीले जो देखिरहेका छौँ यहाँ ठुलो सङ्ख्यामा आइरहेको छ, यहाँदेखि दौडिरहेका छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, दौडादौड भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ काठमाडौँ रिनु कब्जा भएको छ पक्कै पनि, यहाँ हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ पुरा काठमाडौँ कब्जामा लगिसकेका छन् राजावादीहरूले, आफै पनि हेर्न सक्नुहुन्छ। हामीले दाजुलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाह चुनावभन्दा अगाडि नै राजगद्दीमा प्रवेश गराउनु पर्छ भनेर राजावादीहरू सडकमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ। हामीले हजुरले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेको हेर्न सक्नुहुन्छ। यो काठमाडौँको पुरा सडक नै कब्जा भएको छ। बाइक र्याली, पैदल यात्रा सबै भइरहेको छ, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ यहाँ नाराबाजी लगाइरहेका छन्। प्रायभन्दा प्यारो छ अगाडि प्रहरीले रोक्ने प्रयास गरिरहेको छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्या प्रहरीहरू तैनात रहेको छ।
राजा भनेर सडकमा आउन नसकुन्जेलदेखिबाट चाहिँ दाइले निरन्तर रूपमा आवाज उठाएर आज श्री 5को सरकारको स्वागतको लागि लाखौँ युवाहरू एउटै मात्र थियो कि हिजो राजा दरबार छोडेर अगाडि बढ्दै गर्दाखेरि एकजना पनि उहाँको पछाडि थिएन। आज लाखौँ जनता माफी मुक्दै माग्दै सरकार आइसियोस्, माफी दिसियोस्, देश बचाइसियोस् भन्दाखेरि पक्कै हामी नेपाली जनताको जो हामी राजाको पक्षमा छौँ, हाम्रो मन कटक्क हान्छ। नेपाली जनताले बुझिसकेका छन्, यो देश यी दलालहरूले बेचिसकेका छन्। आज गाउँ गाउँमा किसानहरू मरिरहेको छ। एक बोरा मल पाउनको लागि पनि, एक बोरा मल पाउनको लागि नि पावर चाहिन्छ, हस्पिटलमा उपचार पाउनको लागि पावर चाहिन्छ, राम्रो स्कुलमा पढ्नको लागि पनि पावर चाहिन्छ। हामी सर्वसाधारण गरिब भुइँ मान्छेले कहिल्यै पनि राम्रोसँग यो सास फेरेर यो देशमा बाँच्न पाउने अधिकार भएन। हाम्रो धर्म बेचियो, हाम्रो इतिहास गौरवमाथि टेकिए, यिनीहरूले हामीलाई सधैँभरि खेदे। यो देशको आधी जनसङ्ख्या 60 लाखभन्दा युवा बढी हाम्रो दाजुभाइ दिदीबहिनीहरू देशमा बेचे, अझै नपुगेर यिनीहरूले धर्म बेचेर नपुगेर, युवा बेचेर नपुगेर अहिले यिनीहरूले देश बेच्न लागिरहेको छ। 23 गते आन्दोलनमा जाँदै गर्दाखेरि साँच्चीकै भन्दाखेरि मैले युद्ध गरेकै हो। यो देशमा यी राष्ट्रघाती, यी भ्रष्टाचारी सामन्तीहरूसँग देश जोगाएर लिएर आएकै हो, लिएर आएकै हो। यो कुरा तपाईँहरूले सर्लङ्ग देख्नु नै भएको छ। हामीले कुनै पनि हो हल्ला दङ्गा यो देशलाई केही पनि बिगार्ने सिद्धान्त नजरले गरेको होइन। यो देशलाई जोगाउनको लागि यी राष्ट्रघातीले यो आमा नेपाल आमालाई चुसी चुसी खाए सिद्ध्याए भनेर हामीले देशलाई हाम्रो साथीहरू मरेर अङ्गभङ्ग भएर जोगाएर लिएर आएको। आज हेर्नुहोस् त यति अन्यायमा परेको छ, फेरि त्यही चोरहरूलाई देश जिम्मा दिनलाई मरी हत्या गरेर सुशीला आमा लागिरहनु भएको छ। प्रहरी साथीहरू यति दुःख पाउनु भएको छ। प्रहरी साथीको आवाज सधैँभरि गृहमन्त्रीज्यूको आवाज ठाउँमा गएर उठाइदिने मान्छे म हो। जेन्जी मुभमेन्टपछि हामीले सबै साथीहरूले हामीलाई न्याय दिए भन्दाखेरि मैले जहिले पनि भन्छु हामीलाई न्याय होइन, यो देशलाई न्याय दे भनेर भनेको। प्रहरीको तलब वात्त बढायो, प्रहरीले के के बढायो भनेर भने होइन। ओहो के के गरेछ भने जम्मा 600 रुपियाँ बढाएछन्। अरे राम, लाजै मर्दो बेजेत। साँच्ची नै हामी अब यो देश राम्रोसँग बुझिसकेको छु। तपाईँहरूले यति कुरा चाहिँ स्पष्टताले भन्न सक्नुपर्छ, राजा र राजाको प्रजा बाहेक यो देशमा अरू सबै दलाल हुन्, यो तपाईँले भन्न सक्नुपर्छ। तपाईँले नेताको पछाडि लाएर नेताको भक्त भएर हिँड्दै गर्दाखेरि तपाईँले राम्रोसँग बुझ्नुपर्छ कि यो देश राजाले बनाएको हो, हाम्रो इतिहास गुरु गोरखनाथको then हो। राजा पृथ्वीनारायण शाहले लडिरहनु भएको थियो र आज हामी नेपाली भनेर हिँडिन पाएको छौँ। यो तपाईँ हामीले बुझ्नु पर्यो। यो देशमा अब राज संस्था पुनर्स्थापना हुनु पर्यो। यो देशको सबैभन्दा ठुलो शक्ति त पार्टी होइन, यो देश दलले बनाउँदैन। 175वटा दल छ, खोइ त देश बनाएको? कसको भेडा चढाउनु गएको थिए, कसको बाख्रा उठाएर गएको थिए यिनीहरू अहिलेसम्म? यो देश नेताले बनाउँदैन, यो देश एकताले बनाउँछ। अबको संविधान पृथ्वी पथ हुनुपर्छ, पृथ्वीनारायण शाहले दिनुभएको दिव्य देश हुनुपर्छ। शिरमा सबैले, सबै राष्ट्रवादी साथीले, हाम्रो राष्ट्रवादी साथीहरूलाई विभिन्न निकायले अहिले चाहिँ प्रतिशोध गरेर थुनिरहेको छ है, यो रिहाई गर्नुपर्छ, यो हुनु हुँदैन। अब शिरमा हाम्रो देशको राजा बोक्नुपर्छ, एउटा काममा हाम्रो गौरव, इतिहास, धर्म, पुर्खाले दिनुभएको मान मर्यादा, यो राष्ट्रको शान जोगाउने हाम्रो सार्वभौमिकता, स्वाभिमान नेपालीको बोक्नुपर्छ। अर्को देशमा राजा बोक्नुपर्छ। राजा बोक्न सबैजना तयार हुने कि नहुने? भ्रष्टाचारीको पछि नलाग्ने। यो देश जोगाउने हो भने, यो देश जोगाउने हो भने हामीले लडेको युद्ध हाम्रो लागि होइन, हामीले लडेको युद्ध यो देश र हाम्रो पुर्खाको लागि हो, हामीले हाम्रो पछाडिको भावी पुर्खाको लागि हो, पुस्ताको लागि हो। अब देश हामीले जोगाइदिने नजोगाइदिने? निर्वाचन मान्य छैन। हाम्रो र घाइते भएको साथीहरू अझै पनि सडकमा सुतिरहनु भएको छ, सडकमा आवरण अञ्चलको रूपमा तडपिरहनु भएको छ। आज 4-5 दिन भइसक्यो। यो देशले के खोजेको रहेछ? राजा हो कि होइन? मैले यो देशमा सबै मान्छेलाई अहिले पनि मैले भनिरहेको छु, त्यो जेन्जी मुभमेन्टको घाइतेपछिबाट दाइ हामी सँगै गएर मैले त्यो दिन पनि बोलेको हो, राजालाई यो देशमा कसैले न्याय पाउँदैन, राजालाई पाखा राखेर यो देश कहिले पनि बन्दैन। तपाईँ हामी बेचिने नै हो। अब बेचिन मन लागेको छ भने निर्वाचन गरौँ। अब यो देश जोगाउन मन छ, हामी यही देशमा बस्न मन छ, तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीले यही देशमा ल्याएर बाबुआमा सँगै राख्न मन छ भने श्री 5 बडा महाराज धिराजले दिनुभएको दिव्य उपदेश, एउटा देशको राजाले प्रजाको सामु आएर बारम्बार हात फैलाइरहनु भएको छ भनेपछि सम्झिनुहोस् यो देश कति सङ्कटमा छ। तपाईँ हामीभन्दा धेरै दूरदर्शी, तपाईँ हामीभन्दा धेरै राजनीतिको रगत भएको पृथ्वीनारायण शाहको वंशज श्री पाँच घोडा महाराज धिराजलाई अब यो राजगद्दीमा राख्नको लागि तपाईँ हामी मर्नु पर्दैन। तपाईँहरूभन्दा पहिला सुरु म मर्छु, म मर्छु बरु। तर अब श्री पाँच घोडा महाराजले भन्नुभएको एकता कायम हुनुपर्छ। त्यो एकतालाई टुक्राएर कुनै पार्टीले निर्वाचनमा गएर यो लोकतन्त्र गणतन्त्र यो के के भनेर भन्छ नि, यो कुरा यथार्थ बुझ्नुहोस् कि यिनीहरूले लोकतन्त्र र प्रजातन्त्रको बयान गर्दाखेरि हाम्रो श्री पाँच घोडा महाराज धिराजले आफ्नो गद्दी दाउमा राखेर ल्याइदिएको जनताको शासन प्रत्यक्ष चला भनेर ल्याइदिएको, आज भ्रष्टाचारको अन्त्यको विरोध गर भनेर सडकमा उत्रै गर्दाखेरि हामीलाई ड्याङ ड्याङ गोली हाने यस्तो व्यवस्था, यो व्यवस्थाले मलाई ढालेको छ। हेर्नुहोस्, हामी राष्ट्रवादी एक किता भएर हाम्रो दाजुभाइ दिदीबहिनी हामी जस्ता युवालाई ढाल्ने गणतन्त्र हामी ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो। सबैजना एकजुट हुने कि नहुने? राष्ट्रवादी जिन्दाबाद! घोडा महाराज धीरज ज्ञानेन्द्र सरकारको